काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरका चालक पक्राउ परेको भन्दै आक्रोशपूर्ण अभिव्यक्ति दिए। उनले फोहोर बोक्ने गाडीका चारजना चालकलाई सरकारले नियन्त्रणमा लिएको भन्दै सरकार र नेताहरू विरुद्ध तीखो टिप्पणी गरे। उनले चालकलाई सम्मानपूर्वक रिहा नगरे सिंहदरबारदेखि नेतासम्मको फोहोर नउठाउने चेतावनी सहित अब कसैलाई पनि नछाड्ने चेतावनी दिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने चार चालकलाई समाउनु भएछ यो सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालयको र नेताहरूको घरको फोहोर उठ्दैन। को को जुध्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छोडिँदैन। बालेनको यो स्ट्याटसको एक घण्टा नबित्दै अर्को स्ट्याटस आयो, चालकहरू ससम्मान रिहा भए। उनले लेखे, फोहोरको गाडी चलाउने चालकलाई ससम्मान छोडेको खबर पाए। जो कोहीले यति बुझ्नुहोला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानून र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ, त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै कर्मचारी अनाहकमा अपमान महानगरले सहँदैन। उनले अन्तिममा चेतावनी रूपमै भनेका छन्, बुझेर कदम चाल्नुहोला। बालेनले चालक नियन्त्रणमा लिएको विषय र कारणबारे दुवै स्टेटसमा थप विवरण खुलाएका छैनन्। यसअघि 79 साल चैतमा बालेनकै निर्देशनमा काठमाडौँ महानगरपालिकाले सिंहदरबारको फोहोर उठाउन रोकेको थियो। महानगरपालिकाको काममा सिंहदरबारबाट असहयोग भएको भन्दै मेयर बालेन्द्र शाह बालेनले फोहोर नउठाउने सामाजिक सञ्जाल मार्फत नै घोषणा गरेका थिए। त्यही घोषणालाई आधार मानेर सिंहदरबारको फोहोर महानगरले रोकेको थियो।